ल साथीहरू नमस्ते सबैजनालाई। म चाहिँ आज तपाईहरुलाई पीएससी स्कुलको तर्फबाट हैन सिरिजको टपिक चाहिँ पढाउन गइरहेको छु हैन। सिरिजलाई हामी के पनि भन्छौँ त? अनुक्रमण भन्छौँ है नेपालीमा। अब यो सिरिजको क्वेसन यो चाहिँ तपाईको डिफ्रेन्ट लेभलमा तपाईहरुले हेर्न सक्नुहुन्छ लोकसेवामा आएको हैन। यो आइक्यूमा चाहिँ यो फर्स्टमा के तपाईको शाखा अधिकृतमा पनि यो सोध्छ हैन, त्यसपछि नासुमा पनि सोध्छ र खरीदारहरूमा पनि सोध्छ र तपाईको प्राविधिक क्षेत्रमा पनि तपाईले यो सिरिजको हेर्न सक्नुहुन्छ है। अब यसमा चाहिँ दुई तीनवटा टाइप्स हामीले हेर्छौँ, डिफ्रेन्ट टाइप्सको हेर्छौँ। तर त्योभन्दा पहिला चाहिँ हामीले तिन चारवटा कुरा बुझिराखौँ पहिला इनिसियली यसको कन्सेप्ट बुझ्नको लागि है। अब यसमा चाहिँ दुई टाइप्सको, मेनली दुई टाइप्सको तपाईले हेर्न सक्नुहुन्छ है। यो चाहिँ सिरिजमा एउटा चाहिँ तपाईको लेटर भएको ABCD टाइप्सको तपाईले क्वेसनमा हेर्न सक्नुहुन्छ र अर्को चाहिँ नम्बरमा 1 2 3 4 गरेर त्यो नम्बरहरूमा क्वेसनहरू हेर्न सक्नुहुन्छ है। अब त्यो दुईटै टाइप्सको म छुट्टा छुट्टै तपाईलाई बताउँछु हैन, सुरुमा टेक्निक्सहरू, त्यसपछि हामी फर्दर चाहिँ डिफ्रेन्ट टाइप्सको क्वेसनहरू प्र्याक्टिस गर्दै जान्छौँ हैन। र तपाईहरू पनि साथसाथै के गर्नुहोला भने कपी र पेन चाहिँ लिएर बस्नुहोला हैन, अनि साथसाथै प्र्याक्टिस पनि गर्नुहोला है। ल अब चाहिँ फर्स्टमा म चाहिँ तपाईहरूलाई यो लेटरको कन्सेप्ट बताउँछु है। लेटरमा के छ भन्दाखेरि जस्तै हाम्रो इङ्ग्लिस अल्फाबेट लेटरमा के हुन्छ त ए देखि जेडसम्म हुन्छ हैन। त्यसरी चाहिँ हाम्रो नम्बरिङ चाहिँ थाहा हुनुपर्छ। ए को जस्तै ए को 1 नम्बर भयो हैन, बी को 2, सी को 3, डी को 4, ई को 5, एफ को 6, जी को 7 गर्दा गर्दै हामीले यसरी डब्लु एक्स वाइ जेडसम्म 26 नम्बरसम्म आउन सक्छ है। यो कुरा चाहिँ तपाईहरुले याद हुनुपर्छ हैन। तर अब यति त एकैचोटि तपाईहरुलाई याद हुन गाह्रो हुन्छ, त्यही भएर के छ त एउटा सर्टकट ट्रिक्स हामीले हेर्छौँ। यो हेर्नु त, यो सर्टकट ट्रिक्स चाहिँ के छ त हाम्रो इजोती, के भन्छ त EJOTY हैन, इजोती। ई को भ्यालु कति हुन्छ त हाम्रो 5। यहाँ हेर्नु त ई को भ्यालु चाहिँ कति छ त 5 छ है। त्यो ई को भ्यालु मैले 5 यहाँ राखेँ है। त्यसपछि जे को भ्यालु 10 हुन्छ है। यहाँ चाहिँ जे को भ्यालु 10 हुन्छ। त्यसपछि तपाईको ओ को भ्यालु चाहिँ 15 हुन जान्छ। एक ओ को भ्यालु कति हुन्छ त 15 हुन्छ है। त्यसपछि तपाईको टी को भ्यालु 20 हुन्छ है। यहाँ हेर्नु त टी को भ्यालु 20 हेर्न सक्नुहुन्छ। त्यसपछि वाइ को भ्यालु 25 हैन। यो चाहिँ सर्टकटमा ई को भ्यालु 5, जे को भ्यालु 10, ओ को भ्यालु 15, टी को भ्यालु 20, वाइ को भ्यालु 25 याद भयो भने के हुन्छ हेर्नु त 5 10 15 20 25 भयो भने यसरी याद गर्नुभयो भने यसको नजिकहरूको भ्यालु जस्तै कि तपाईलाई एफ सोध्यो भने 5 ई पछि एफ हुन्छ भने ठ्याक्कै याद आउँछ, 6 एफ को भ्यालु 6 भयो हैन। त्यस्तै गरी ओ तपाईलाई एस सोध्यो भने हैन, एस कसको नजिक छ त टी को नजिक, टी भन्दा पहिला चाहिँ के आउँछ त एस आउँछ। भनेपछि टी को 20 भयो भने एस को कति हुन जान्छ त 19 हुन जान्छ है। त्यस्तै ओ पी सोध्यो भने पी ओ पछि पी आउँछ, 15 पछि 16 भनेपछि पी को भ्यालु 16 हुन जान्छ भनेर हामीले डाइरेक्ट यतिबाट डिफ्रेन्ट भ्यालुहरू हामीले एसाइन गर्न सक्छौँ इजिली है। किनभने हामीलाई के हुन्छ त फाइनल लोकसेवा इक्जाममा टाइम त हुँदैन हैन त्यति धेरै, त्यही भएर हामीले के गर्छौँ त एउटा सर्टकट ट्रिक भनेर फाइनल इक्जाममा यसरी कतै कुनामा गएर लेखिदिन्छौँ क्वेसन पेपरमा हैन सानो अक्षरमा, र त्यसरी चाहिँ तपाईँले एसाइन गर्न छिटो छिटो एसाइन गर्न सक्नुहुन्छ इक्जाममा है। अब कि त तपाईँहरूलाई यादै हुनुपर्छ, यति याद भयो भने झन् राम्रो हैन, झन् हामीले लेख्न परेन हैन, ठ्याकठ्याक्कै हामीलाई थाहा हुन्छ। तर कुनै बेला मिस्टेक भएको कारणले मिस्टेक हुन जान सक्छ है। त्यही भएर हामीले के गर्छौँ त पहिला चाहिँ यो भ्यालु चाहिँ कतै लेखेर राख्नुभयो भने त्यति मिस्टेक हुने चान्स एकदम कम हुन जान्छ है। ल यसमा यति जान्नुभयो भने लगभग अब त्यसकै प्याटर्नहरू हामीले हेर्छौँ। जस्तै कि इजेको भ्यालु हामीले क्वेसनमा आयो भने यस्तै सिरिज आयो भने सबैको यो एसाइन गर्छौँ हामीले नम्बर, र यो नम्बरहरूको प्याटर्न हामीले हेर्न सक्छौँ। जस्तै कि यो नम्बरहरूको प्याटर्न यस्तै क्वेसन आयो भने के गर्छौँ त 5 10 15 20 यसरी 5 5 को डिफ्रेन्समा छ भनेर हामीले त्यो हेर्न जान्छौँ। ल यसको लागि मेन यति कुरा जानिराखौँ है। अब हामीले यसको चाहिँ फेरि चाहिँ हामी नम्बरहरूको प्याटर्न बुझ्नको लागि हामीले डिफ्रेन्ट भ्यालुहरू हेर्छौँ। यो तपाईँको के भयो त अल्फाबेट नम्बरको यो भयो हैन कन्सेप्ट। अब तपाईँहरूलाई म नम्बरहरूको कन्सेप्ट भन्छु है। ल अब हामीले के हेऱ्यौँ त लेटर्सको डिफ्रेन्ट टेक्निक्स हेऱ्यौँ हैन अघि।
अब चाहिँ फेरि अब हामीले यो नम्बरहरूको सिरिज आयो भने त्यसको लागि सर्टेन हामीले केही कुरा ध्यानमा राख्नुपर्छ है। त्यो सल्भ गर्नुभन्दा पहिला सर्टेन कुरा तपाईँहरूले ध्यानमा राख्नुभयो भने तपाईँहरूलाई त्यो सल्भ गर्न एकदम इजी हुन जान्छ हैन। त्यो सर्टेन कुरा पहिला हामीले के हेर्छौँ त, त्यो क्वेसन आउने बित्तिकै हामीले पहिला डिफ्रेन्स चेक गरिहाल्छौँ है। डिफ्रेन्स हैन, डिफ्रेन्स चेक गर्छौँ, दुईटा नम्बर बिचको डिफ्रेन्सहरू चेक गर्दै जान्छौँ र त्यसको हामीले प्याटर्न र त्यसको प्याटर्न चेक गर्छौँ है। प्याटर्न चाहिँ त्यसको प्याटर्न चेक गर्छौँ है, चेक गर्ने। ल अब जस्तै यो भनेको के भयो त, जस्तै तपाईँको 2 4 हैन यस्तो टाइपको आयो भने 2 4 6 8 10 यसरी सिरिज आयो भने अब नेक्स्ट नम्बर के हुन्छ सोध्यो भने हामीले के गर्छौँ त, पहिला यसको डिफ्रेन्स सबैभन्दा पहिला जुनसुकै क्वेसन यस्तो नम्बरमा आयो भने पहिला त्यसको हामीले डिफ्रेन्स चेक गर्नुपर्छ है। यसरी यो दुईटा बिचको नम्बरको डिफ्रेन्स कति हुन जान्छ त, 2 प्लस 2 हैन, यसमा 2 मा प्लस 2 जोड्नु 4 हुन्छ हैन। त्यस्तै यो दुईटा बिचको डिफ्रेन्स कति हुन्छ त, प्लस 2 हैन। त्यस्तै यो दुईटा बिचको डिफ्रेन्स प्लस 2, यो दुईटा बिचको डिफ्रेन्स प्लस 2 हैन। भनेपछि यसको प्याटर्न भनेको के भयो त, यो 2 सबैमा 2 2 कमन छ है, सबैको डिफ्रेन्समा 2 2 कमन छ भने अब नेक्स्ट नम्बर हाम्रो के हुनुपर्छ त, यही प्याटर्नमा आयो भने प्लस 2 हामीले यहाँ हुन्छ है। प्लस 2 भनेको यो 10 मा प्लस 2 जोड्नु भयो भने यहाँ 12 आउँछ। भनेपछि यो डिफ्रेन्सको प्याटर्नहरू चेक गर्दै हैन। जस्तै कि अर्को सेम टाइपको प्याटर्न कस्तो हुनसक्छ भने हाम्रो तपाईँहरूको डिफ्रेन्सको प्याटर्न चाहिँ एउटा जस्तै मानौँ हैन, 2 छ हैन, त्यसपछि तपाईँको के आयो त 4 आयो हैन, त्यसपछि तपाईँको 8 आयो हैन, त्यसपछि तपाईँको के आयो त 2 आयो हैन, 4 आयो, 8 आयो हैन, त्यसपछि 16 आयो हैन, 32 आयो मानौँ यो आयो है। त्यसपछि के हुन्छ है त, हामीले पहिला डिफ्रेन्स निकाल्छौँ। जुनसुकै क्वेसन आयो भने हामीले के गर्छौँ त, पहिला डिफ्रेन्स निकाल्छौँ। यसको यसको डिफ्रेन्स भनेको 2 भयो, यसको यसको डिफ्रेन्स भनेको 4 भयो, यसको यसको डिफ्रेन्स भनेको 8 भयो, यसको यसको डिफ्रेन्स भनेको 16 भयो। अब यो डिफ्रेन्सको प्याटर्न हेर्छौँ हामीले, यो डिफ्रेन्सको के गर्छौँ त प्याटर्न हेर्छौँ। यदि बराबर आएन भने तपाईँले फेरि यसको डिफ्रेन्सको पनि डिफ्रेन्स निकाल्न सक्नुहुन्छ है, जति बेलासम्म बराबर आएन भने। यदि मानौ त्यही पनि आएन भने सेकेन्डचोटि पनि तपाईँले 2 निकाल्नुभयो होइन, यहाँ चाहिँ 4 निकाल्नुभयो होइन, यहाँ चाहिँ 8 निकाल्नु, यहाँको पनि डिफ्रेन्स आइरहेको छैन भने अब हामीले के गर्छौँ त, यो डिफ्रेन्सको प्याटर्न चेक गर्छौँ होइन। यो प्याटर्न के भइरहेछ त, 2लाई 2ले मल्टिप्लाई गर्नुभयो भने यो डिफ्रेन्स आउँछ, यो डिफ्रेन्सलाई फेरि इन्टु 2 गर्नुभयो भने यो डिफ्रेन्स आउँछ, यसलाई इन्टु 2 गर्नुभयो भने यो 16 आयो होइन। त्यस्तै अब फेरि यस्तै टाइपको प्याटर्नमा के हुन्छ त, 16लाई के गर्नु पर्यो, इन्टु 2 गर्नु पर्यो, 32। यसको र यसको डिफ्रेन्स कति हुनुपर्छ त, 32। अब 32 प्लस 32 कति हुनुपर्छ त, 64 एन्सर होइन। भनेपछि हामीले डिफ्रेन्सको पनि प्याटर्न चेक गर्दै जान्छौँ होइन। कि त त्यो बराबर नम्बरमा हुनसक्छ, कि त त्यो सर्टेन इन्क्रिजिङ टर्ममा हुनसक्छ। जस्तै कि यो दुई डिफ्रेन्स 2 भयो भने यहाँ 3 4 5 6 यसरी चाहिँ इन्क्रिजिङ अर्डरमा हुनसक्छ है। यसरी चाहिँ हामीले डिफ्रेन्ट डिफ्रेन्सको प्याटर्न पनि चेक गर्छौँ है फर्स्ट नम्बरमा। यो ध्यानमा राख्नुपर्छ, डिफ्रेन्स निकाल्ने र त्यसको प्याटर्न पनि हामीले चेक गर्ने होइन। अब अर्को कुरा के ध्यान दिनुपर्छ, मानौ डिफ्रेन्समा हाम्रो मिलेन है क्वेसनको एन्सर, त्यसपछि हामीले सेकेन्ड नम्बरमा के हेर्छौँ त, स्क्वायर नम्बर। स्क्वायर नम्बर भनेको वर्ग नम्बर होइन, स्क्वायर नम्बर चेक गर्छौँ है, स्क्वायर नम्बर चेक गर्ने होइन, वर्ग सङ्ख्या चाहिँ हेर्ने। यदि वर्ग सङ्ख्या छ भने हामीले के गर्छौँ, त्यो प्याटर्न त्यही प्याटर्नलाई फलो गर्छौँ। जस्तै कि अब 1 छ होइन, त्यसपछि 4 छ हाम्रो होइन, त्यसपछि 9 छ, त्यसपछि 16 छ होइन, त्यस्तै 25 छ, त्यसपछि के हुन्छ भनेर सोध्यो होइन। जस्तै अब यो हेर्नु त, यो वर्ग सङ्ख्या हो, वर्ग भनेको 1 को स्क्वायर होइन 1 हुन्छ होइन, त्यस्तै यो 2 को स्क्वायर हो, यो 3 को स्क्वायर हो, यो 4 को स्क्वायर हो र यो 5 को स्क्वायर हो होइन। त्यस्तै गरी अब यो के को हुनुपर्छ त, 1 को स्क्वायर, 2 को स्क्वायर, 3 को स्क्वायर, 4 को स्क्वायर, 5 को स्क्वायर, त्यसपछि हाम्रो 6 को स्क्वायर हुन जान्छ है। यो भनेपछि अब हाम्रो एन्सर के हुने भयो त, 6 को वर्ग सङ्ख्या भनेपछि 36, हाम्रो एन्सर 36 बन्यो हैन। यो चेक गर्ने। त्यसपछि डिफ्रेन्स आएन भने हामीले स्क्वायर नम्बर चेक गर्ने हैन। र त्यसपछि हाम्रो थर्डमा के ध्यानमा राख्नुपर्छ त? थर्डमा अब भनेपछि क्युब नम्बर, स्क्वायर नम्बर हेरिसकेपछि यो पनि मिलेन भने क्युब नम्बर चेक गर्ने। क्युब नम्बर छ कि भनेर हामीले चेक गर्नुपर्छ है, चेक गर्ने हैन। क्युब नम्बर हामीले चेक गर्छौँ कसरी त? जस्तै कि यो पार्टमा 1 आयो हैन, 8 छ हैन, 27 भयो हैन, 64 छ हैन, त्यसपछि 125 छ। त्यस्तै गरी नेक्स्ट नम्बर के हुन्छ भनेर सोध्यो भने अब हेर्नु त 1 को स्क्वायर, 1 को क्युब हेर्नु, यो भनेको 1 को क्युब भयो, यो भनेको 2 को क्युब भयो हैन, क्युब नम्बर हैन। अनि त्यसपछि यो भनेको 3 को क्युब भयो हैन, यो 4 को क्युब, अनि यो 5 को क्युब हैन। त्यस्तै गरी अब के हुनुपर्छ त यहाँ 6 को क्युब, 6 को क्युब हुनुपर्छ है यसको एन्सरमा हैन। त्यस्तै यो क्युब नम्बर पनि हामीले चेक गर्दै जानुपर्छ। र यो क्युब नम्बर चाहिँ तपाईहरुले 9th टर्मसम्म एकदम याद गरेर बस्नुहोला, किनभने यो झ्याप्पै तपाईको म त भन्छु 20सम्म याद गर्नुहोला हैन, किनभने तपाईको इक्जाममा चाहिँ कुनै बेला 14 को, 15 को, 16 को क्युब पनि आइदिन्छ हैन। र हाम्रो इक्जाममा के हुन्छ त एक टाइम एकदम कम हुन्छ हैन। त्यो भएर हामीले के गर्छौँ त त्यो ठ्याक्कै तपाईको यो नम्बर स्क्वायर नम्बर 15 को स्क्वायर नम्बर हैन, 12 को स्क्वायर नम्बर यसरी झ्याप्पै याद भयो भने नम्बर यसको हैन, त्यो तपाईको इक्जाममा सजिलो हुन्छ त्यो सल्भ गर्न है, बुझ्नलाई स्क्वायर नम्बर हो कि क्युब नम्बर हो कि कुन नम्बर हो हैन। ल यो हामीले चेक गर्छौँ। त्यसपछि हामीले फोर्थ नम्बरमा यो पनि मिलेन है, पहिला डिफ्रेन्स चेक गर्यौँ त्यो पनि मिलेन हैन, स्क्वायर नम्बर चेक गर्नुभयो त्यो पनि मिलेन र क्युब नम्बर चेक गर्नुभयो त्यो पनि मिलेन भने अब हामीले के गर्छौँ त, अब हामीले फोर्थ नम्बरमा टर्म एन टर्म भन्छ है, एन्थ टर्म चेक गर्छौँ हैन, एन टर्मको चेक गर्छौँ र चेक गर्ने हैन, र त्यसको रिलेसन पनि है, त्यसको रिलेसन पनि हेर्ने हैन, त्यसको रिलेसन पनि हामीले साथैमा हेर्नुपर्छ। जस्तै कि अब एन टर्म भनेको के हो त, जस्तो तपाईँको नम्बर कुनै आयो हैन, 2 आयो हैन, 4 हैन, 2 आयो यहाँ मानौँ हैन, अनि त्यसपछि तपाईँको 5 आयो हैन, त्यसपछि 10 आयो हैन, त्यसपछि त्यस्तै सर्टेन नम्बर आयो। भनेपछि यसमा चाहिँ हेर्नु त यो 1 2 भनेको के हो त, यो फर्स्ट टर्ममा चाहिँ यो एन इक्वल्स टु यसको लागि के हुन्छ त 1। यो सेकेन्ड टर्ममा हाम्रो कुन नम्बर छ त 5 टर्म छ, यसको लागि 5 को लागि के भयो एन इक्वल्स टु 2। यो 10 भनेको कुन नम्बरमा छ त एन इक्वल्स टु 3, यो थर्ड टर्म भयो हैन। यो फर्स्ट टर्म भयो n equals to 1, second term n equals to 2 अनि थर्ड टर्म भनेको एन इक्वल्स टु 3। अब हेर्नु यसको रिलेसन केही छ त यहाँ टर्मबाट, जस्तै कि यसको 1 को स्क्वायर, यो एन को 1 को स्क्वायर प्लस 1 गर्नुभयो भने हैन, 1 को स्क्वायर प्लस 1 गर्नुभयो भने 2 आउँछ, किनभने एन को भ्यालु यसमा कति हुन्छ त फर्स्ट टर्मको लागि 1 हैन, 1 को स्क्वायर प्लस 1 गर्नुभयो। जस्तै यसको लागि एन इक्वल्स टु 2, 2 को स्क्वायर प्लस 1 गर्नुभयो भने 5 आउँछ हैन। त्यस्तै गरी यसमा 3 को स्क्वायर प्लस हैन, यहाँ 3 को स्क्वायर प्लस 1 गर्नुभयो भने 10 आउँछ, 3 3 जा 9 प्लस 1 10 हैन। भनेपछि यो एन स्क्वायर प्लस 1 को टर्ममा गयो हैन, यो एन यो फर्मुलामा तपाईँको यो सिरिज बनेको छ भनेर बुझिन्छ है। त्यस्तै गरी अब यो फोर्थ टर्म के हुन्छ भनेर सोध्यो भने यहाँ कुन नम्बर आउँछ भनेर सोध्यो भने के गर्नुहुन्छ त एन को भ्यालु यहाँ के राख्नुहुन्छ त 4 हैन। यो फोर्थ टर्म सोध्यो भने यो पछि त अब फोर्थ टर्म भयो हैन, फोर्थ टर्म सोध्यो भने 4 स्क्वायर प्लस 1 इक्वल्स टु कति भन्ने भयो त 4 4 जा 16 प्लस 1 17, एन्सर हाम्रो यहाँ चाहिँ 17 एन्सर आउने भयो हैन। त्यस्तै यो एन टर्म पनि हामीले सँगै चेक गर्छौँ है फोर्थ नम्बरमा। अब त्यसपछि हामीले यो चाहिँ सबै सरसर्ती हामीले सुरुमा डिफ्रेन्स चेक गर्छौँ, त्यसपछि स्क्वायर नम्बर, त्यसपछि क्युब नम्बर, त्यसपछि एन्थ नम्बर, यसमै मिल्यो भने हामीले यो चेक गर्नु परेन हैन फर्दर। र अब यसमा दुईटा कुरा अझै छ हैन, दुईटा। ल यति चाहिँ तपाईँहरूले चाहिँ नोट बनाएर सबैजना यो राख्नु होला है, अनि सजिलो हुन्छ तपाईँहरूलाई पनि इक्जाम टाइममा हेर्नुलाई हैन। यति कुरा हेरेर तपाईँहरू जानुभयो भने कुनै गाह्रो हुँदैन हैन। अनि फिफ्थ नम्बरमा तपाईँले के चेक गर्न सक्नुहुन्छ त, डबल सिरिज र ट्रिपल सिरिज, डबल सिरिज हैन र ट्रिपल सिरिज पनि सोधिदिन्छ है। ट्रिपल सिरिज यो भने के भयो त? डबल सिरिज अथवा ट्रिपल सिरिज पनि सोधिदिन्छ, त्यो पनि हामीले चेक गर्नुपर्ने हुन्छ कहिलेकाहीँ। यो भनेको के हो त? ल यो माथिको चाहिँ म भेट्छु हैन। त यसमा अब डबल सिरिज भनेको के भयो त? यो प्याटर्नमा हामीले के गर्छौँ त? एउटा नम्बर छोडेर अर्को नम्बर हैन। जस्तै कि कुनै प्याटर्न मानौँ एउटा तपाईँको के छ त? 2 भयो हैन, त्यसपछि 3 आयो हैन, त्यसपछि 4 आयो हैन, त्यसपछि हाम्रो के दियो त? 5 आयो हैन, त्यसपछि हाम्रो के दियो त? 6 आयो हैन, त्यसपछि 7, त्यसपछि 8 आयो हैन। त्यसपछि के हुन्छ भनेर सोध्यो हैन। नेक्स्ट नम्बरहरू के आउँछ यसपछि? यो नम्बरमा हेर्नु त, हामीले एउटा डबल सिरिज भनेको एउटा नम्बर छोडेर अर्को नम्बर हेर्ने कि। जस्तै यो 2 हामीले 2 पछि के हुन्छ त? यो आउँदैन कि यो नम्बर छोडेर अर्को नम्बर चेक गर्छौँ, फेरि यो नम्बर छोडेर अर्को नम्बर चेक गर्छौँ हैन, यो नम्बर छोडेर अर्को नम्बर चेक गर्छौँ, फेरि यो नम्बर छोडेर अर्को नम्बर यसरी चेक गर्छौँ हैन। त्यसपछि फेरि एन्सरमा हाम्रो के आउँछ त? यो छोडेर अर्को नम्बर यसरी हाम्रो एन्सर आउँछ है। यो भनेको डबल सिरिज। अब फेरि यो अर्को सिरिज पनि यहाँबाट बन्छ हैन। यसको योबाट यो चाहिँ एउटा नम्बर छोडेर अर्को नम्बर चेक गर्ने हैन, यो नम्बर छोडेर अर्को नम्बर चेक गर्ने हैन, यो नम्बर यो छोडेर अर्को नम्बर हाम्रो एन्सर आउँछ। हेर्नु त, यो एउटा छोडेर अर्को नम्बर चाहिँ हाम्रो एउटा सर्टेन प्याटर्नमा हुन्छ यो डबल सिरिजमा हैन। जस्तै कि यो 2 पछि 4 कसरी आयो त? प्लस 2 गरेर आयो हैन। 4 पछि 6 कसरी आयो त? प्लस 2 गरेर। 6 पछि 8 कसरी आयो त? प्लस 2 गरेर। भनेपछि यसको एउटा छोडेर अर्को नम्बर अब कुन हुन्छ त? प्लस 2 गर्नुहोस् 8मा प्लस 2 गर्नुभयो भने यो लास्टको नम्बर हाम्रो कति आउने भयो त? 10 हैन। यो नम्बर हाम्रो कति आउने भयो त? 10। अनि योभन्दा पहिलाको नम्बर चाहिँ हेर्नु त, यो 3मा चाहिँ प्लस 2 गर्नुभयो भने 5 आउँछ, 5मा प्लस 2 गर्नुभयो भने 7 आउँछ, 7मा फेरि प्लस 2 गर्नुभयो भने यो 9 आउँछ। भनेपछि यो नम्बर 9 हुने भयो हैन, यहाँको 9 हुने भयो, यहाँको 10 हुने भयो। भनेपछि यसरी डबल सिरिजमा पनि हामीले ल अब त्यस्तै गरी हामीले ट्रिपल सिरिज पनि हेर्न सक्नुहुन्छ। ट्रिपल सिरिजमा के हुन्छ त? दुईटा नम्बर छोडेर तेस्रो नम्बर हेर्ने सक्यो। ट्रिपल सिरिज पनि त्यही हो। जस्तै कि तपाईहरुलाई मानौँ 1 दियो हैन, अनि ए आयो है, अनि त्यसपछि 2 दियो, त्यसपछि फेरि तपाईलाई 2 दियो हैन, अनि मानौँ मैले यहाँ चाहिँ सेपरेट गरिरहेको छु यसलाई, 2 दियो हैन, त्यसपछि फेरि बी आयो हैन, त्यसपछि तपाईको 4 आयो, त्यसपछि मानौँ 3 आयो, सी आयो हैन, त्यसपछि तपाईको 6 आयो हैन। त्यस्तै अरू चाहिँ नम्बर के हुन्छ भनेर सोध्यो है। यस्तै यो भनेको हेर्नु त, ट्रिपल सिरिजमा हामीले के हेर्छौँ त? दुईटा नम्बर छोडेर, जस्तै 1 पछि के हुन्छ त? यो नम्बर छोड्छौँ, यो नम्बर छोड्छौँ, त्यसपछि यो 2 लाई हेर्छौँ कि। यो भनेको ट्रिपल सिरिज भयो हैन, दुईटा छोडेर। फेरि यो यसलाई छोड्छौँ, यसलाई छोड्छौँ, अनि यो 3 लाई हेर्छौँ है। फेरि यो दुईटा छोडेपछि यस्तै आउँछ। कस्तो प्याटर्न छ त? 1मा 1 जोड्नुभयो भने 2 आउँछ, फेरि 2मा 1 जोड्नुभयो भने 3 आउँछ हैन। त्यसपछि 1 1 को डिफ्रेन्समा छ भनेपछि यसपछि के हुन्छ त? 4 आउँछ है। 3मा 1 जोड्नुभयो भने 4 आउँछ हैन। त्यस्तै गरी तपाईँले सेकेन्ड सिरिज के हेर्न सक्नुहुन्छ यसमा, यो ए पछि के आयो त? बी हैन, यो दुईटा छोडेर तेस्रो हेर्नुहुन्छ। फेरि बी पछि सी हैन, यो दुईटा छोडेर यो तेस्रो हेर्नुहुन्छ। अब सी पछि के आउँछ त्यहाँ? डी। यो दुईटा पछि हामीले के आउँछ त? डी आउँछ। यहाँ चाहिँ के आउँछ त? डी हैन। अब त्यस्तै गरी तपाईँले यो तेस्रो नम्बरलाई हेर्नुभयो भने यो दुईटा छोडेर यो आउँछ हैन, यो भनेको के हो त? प्लस 2। फेरि यो दुईटा छोडेर यो तेस्रो नम्बरले हेर्नुहुन्छ प्लस 2 हैन, यो दुईटा छोडेर फेरि तेस्रो नम्बर भनेको प्लस 2 भनेको 8 आउँछ यहाँ हैन। 8 भनेपछि हाम्रो एन्सर के हुने भयो त? 4d8 है। त्यसरी चाहिँ यो हामीले ट्रिपल सिरिजमा हेर्न सक्नुहुन्छ। ल यति चाहिँ हामीले सुरुमा क्वेसन हेर्ने बित्तिकै यति कुरा हामीले मनमा नै सुरुदेखि हामीले चेक गर्छौँ र फर्दर चाहिँ हामीले क्यालकुलेसन गर्छौँ है। ल अब हामीले के हेऱ्यो त? सबै हामीले प्याटर्न हेऱ्यौँ हैन, कस्तो टाइपको हाम्रो टर्म्सहरू आउन सक्छ है इक्जाममा र कसरी हामीले हेर्ने हो, यो सबै हामीले पहिला चेक गर्छौँ सरस्वती हैन। अब हामीले यो चाहिँ मूल मन्त्र तपाईहरुले चाहिँ मेन कुरा चाहिँ मूल मन्त्रकै रूपमा चाहिँ लिनु होला हैन, यो सिरिजको क्वेसनहरूको लागि। अब म तपाईहरुलाई डिफ्रेन्ट टाइप्सको चाहिँ क्वेसनहरूको लागि प्र्याक्टिस गर्न गराउँदैछु है। अब गराउन गइरहेको छु। ल तपाईहरुले पनि के गर्नु पर्यो त, सँगै प्र्याक्टिस गर्नु होला है। पहिला चाहिँ तपाईहरुले पज गरेर के गरिदिनु पर्यो त, यो क्वेसनको सही एन्सर के हुन्छ त्यो चाहिँ पत्ता लगाएर बल्ल अगाडि हेर्नु होला है। अब फर्स्टमा के छ त हेर्नु, फर्स्ट टाइपमा टाइप 1 भनौँ हैन। टाइप 1 मा के क्वेसन छ त, यस्तो टाइपको सिरिजको क्वेसन आयो। मानौँ एफ, यसको अप्सनमा तपाईँले के के दियो त, एफ हैन, बीमा के दियो त जी हैन, सीमा के दियो त एच र डीमा आई दियो। त्यसमा कुन हुन्छ तपाईहरुले के गर्नु पर्यो त, यसलाई पज गरेर एकपल्ट अप्सनलाई चेक गरेर हैन, त्यसपछि फर्दर हेर्नु होला है। ल अब तपाईहरुले के गर्नु पर्यो त, यस्तो टाइपको क्वेसन आयो भने तपाईहरुले के गर्नु पर्यो, डाइरेक्ट यसको नम्बरिङ गरिदिनु पर्यो क्या। नम्बरिङमा मैले के भनेको छु त, कतै साइडमा तपाईहरुले इजोती है, तपाईहरुले के गरिदिनु पर्यो त, इजोतीको फर्मुलाको भ्यालुहरू लेखिदिनु पर्यो। ई को भ्यालु कति हुन्छ त 5, जे को भ्यालु 10 हैन, ओ को भ्यालु, टी को भ्यालु र वाई को भ्यालु 10, 15, 20, 25 हैन। यो चाहिँ तपाईहरुको याद हुनु पर्यो हैन यो भ्यालु। अब यो अनुसारले तपाईले आर को भ्यालु कति हुन जान्छ त हैन, आर कसको नजिक छ त, टी को नजिक हैन, टी भन्दा 2 अगाडि आउँछ आर, भनेपछि 20 को 2 अगाडि 18, यस आर को भ्यालु कति हुने भयो त 18। अनि त्यसपछि यु को भ्यालु, you कसको नजिक छ त, टी पछि यु आउँछ हैन, भनेपछि यो चाहिँ 21 हैन। त्यसपछि एक्स, एक्स पछि वाई, वाई आउँछ, वाई को भ्यालु 25 थाहा छ भने एक्स को भ्यालु 24 हुन्छ हैन। ए को भ्यालु त्यस्तै 1 हुन्छ र डी को भ्यालु कति हुन्छ त 4 हुन्छ है। यसरी अब यो यसरी नम्बरिङ गरिसकेपछि हामीले यो नम्बरिङको प्याटर्न हेर्छौँ है। यो नम्बरहरूको 18 पछि 18लाई कति हामीले जोड्दाखेरि 21 हुन्छ त, यो बिचको डिफ्रेन्स हेर्छौँ। फर्स्टमा मैले के भनेको थिएँ त, डिफ्रेन्स हेर्ने, यसको डिफ्रेन्स हेर्छौँ +3 आउँछ है। यसको डिफ्रेन्स 18 र 21 को डिफ्रेन्स कति आउँछ त +3। त्यस्तै 21 र 24 को डिफ्रेन्स कति आउँछ त +3 हैन। त्यस्तै गरी 21 र अब 1 को डिफ्रेन्स, यो 1 को डिफ्रेन्स 1 भनेको के हो त, एक्स पछि हेर्नु त, एक्स पछि वाई आउँछ, वाई पछि जेड आउँछ, जेड को हाम्रो कति छ त, जेड को कति हुन्छ त 26। अब फेरि यसरी सिरियली वाइज तपाईँले जानुभयो भने एक भ्यालु कति आउनु हुन जान्छ त 26 प्लस 1, किनभने एक भ्यालु 1 छ नि त। अब फर्दर तपाईँले अगाडि जानुभयो भने 26 प्लस 1 यसरी के, जस्तै कि बी को हेर्नुभयो भने 26 प्लस 2, त्यसरी हामीले हेर्दै जाने। त्यस्तै गरी यो एक भ्यालु कति हुन जान्छ त यहाँ 26 प्लस 1 भनेपछि 27, र 27 र 24 को बिचको डिफ्रेन्स कति हो त +3 नै हो हैन। त्यस्तै गरी यो 4 भ्यालु हो, तर चाहिँ यसको सिरियली वाइज अगाडिमा तपाईँले हेर्नु भने 26 प्लस के हुन्छ त 4, 26 प्लस 4 भनेपछि 30 भयो। 30 प्लस यसको भ्यालु चाहिँ कति हुन जान्छ त 30, अनि यसको भ्यालु 27 हैन, यसको भ्यालु 27 भनेपछि 30मा 27 घटायो भने यसको पनि डिफ्रेन्स के हुन्छ त +3 हुन जान्छ। भनेपछि त्यस्तै यसको पनि अब डिफ्रेन्स के हुनु पर्यो त, नत्र भए तपाईँले डाइरेक्ट 1 र 4 को डिफ्रेन्स कति हुन्छ त 3 हुन्छ। त्यसपछि यसमा +3 गर्नुभयो भने के हुन्छ त, अब 4मा 3 जोड्नुभयो भने 7, अब 7 नम्बर कुन हुन जान्छ त हाम्रो 5 पछि 6, 6 पछि 7, ई पछि एफ, एफ पछि जी, भनेपछि हाम्रो एन्सर के हुने भयो त जी है। 1 हैन 9 25 49 हैन। त्यसपछि तपाईँको कुन नम्बर आउँछ है। अब यसमा चाहिँ तपाईँको ए नम्बरको अप्सनमा 80 छ हैन, बी नम्बरको अप्सनमा 81 छ हैन, सी नम्बरको अप्सनमा 90 छ र डी नम्बरको अप्सनमा 91 छ। ल कुन हुन्छ तपाईँहरूले एकछिन चाहिँ यो गरेर आफै चाहिँ प्र्याक्टिस गर्नु होला है। ल तपाईँ यसमा के हेर्नुहुन्छ त, मैले के भनेको थिएँ सुरुमा हामीले डिफरेन्स चेक गर्छौँ, त्यसपछि हामीले स्क्वायर नम्बर चेक गर्छौँ हैन। यहाँ हेर्नु त यो डिफरेन्स पहिला हामीले चेक गर्छौँ, यसको डिफरेन्स 8 आउँछ हैन, यसको डिफरेन्स अब कति आउँछ त। त्यस्तै गरी यसको डिफरेन्स तपाईँले चेक गर्नु होला हैन। डिफरेन्स मानौ डिफरेन्समा मिलेन है, त्यसपछि हामीले अर्को टाइपमा के भनेको थियो त? Square number. अब यो हेर्ने बित्तिकै तपाईँहरूलाई के थाहा हुन्छ त? यो स्क्वायर नम्बरमा छ 1 9 भनेको स्क्वायर नम्बर हो, 3को स्क्वायर नम्बर, यो 5को स्क्वायर नम्बर, यो 7को स्क्वायर नम्बर हैन। 1 भनेको के हो त? 1कै स्क्वायर नम्बर हो हैन। 9 भनेको 3को स्क्वायर नम्बर हो, 25 भनेको 5को स्क्वायर नम्बर हो र 49 भनेको 7को स्क्वायर नम्बर। त्यस्तै गरी हेर्नु त 1को स्क्वायर नम्बर, त्यसपछि 3को स्क्वायर नम्बर, 2 बढेर त्यसको स्क्वायर नम्बर गऱ्यो यसले, फेरि 2 इन्क्रिज गरेर त्यसको स्क्वायर नम्बर, फेरि 2 इन्क्रिज गरेर त्यसको स्क्वायर नम्बर, र यसमा फेरि 7मा 2 इन्क्रिज गर्नुभयो भने कति हुन जान्छ त? 9, 9 र त्यसको स्क्वायर नम्बर कति हुन जान्छ त? 81। यसमा चाहिँ हाम्रो एन्सर के हुने भयो त? 81 है। अब अर्को क्वेसनमा हेरौँ। अब मानौँ तपाईँलाई क्वेसन दियो भने ल अब थर्ड नम्बरमा के छ त? एउटा क्वेसन यो गरौँ त, 13 31 512, 13 31 512 125 र त्यसपछि कुन नम्बर आउँछ है। यसरी अप्सनमा तपाईँले के दिएछ भने 20, बीमा 10, सीमा 8, डीमा 5। ल यो मध्ये कुन एन्सर हुन्छ तपाईँहरूले पहिला प्र्याक्टिस गर्नुहोस् हैन, त्यसपछि एन्सर गर्नुहोस् है। ल अब यसमा चाहिँ हेर्नु त, यो तपाईँहरूले हेर्ने बित्तिकै तपाईँले स्क्वायर नम्बर पनि गर्नुभयो हैन, डिफ्रेन्स पनि निकाल्नुभयो यसको। अब यो ठुलो ठुलो नम्बरको डिफ्रेन्सहरू प्रायः चाहिँ इक्वल डिफ्रेन्समा हुँदैन हैन, किनभने हामीलाई यतिकै पनि डिफ्रेन्स हेरेर थाहा हुन्छ है, धेरै धेरै डिफ्रेन्स। भनेपछि यसको अब ठ्याक्कै हेर्दाखेरि त क्युब नम्बर जस्तो लाग्छ भनेर तपाईँहरूलाई लाग्छ हैन, किनभने तपाईँहरूले पढ्नु भएको छ। यहाँ चाहिँ यो 11को क्युब हो हैन, अनि यो भनेको तपाईँको यो 5को क्युब हो हैन, त्यसपछि यो चाहिँ 8को क्युब हैन। अब यसरी हामीले हेर्ने बित्तिकै थाहा हुनुपर्छ कुनको क्युब भनेको कुन हो भनेर। त्यही भएर मैले तपाईँहरूलाई के भनेको थिएँ त, 20 नम्बरसम्म स्क्वायर नम्बर र क्युब नम्बर याद गर्नु भने अलि छिटो हुन्छ है। अब जस्तै कि यो के हुन्छ त हाम्रो 11को क्युब आयो हैन, यो चाहिँ 8को क्युब नम्बर हो, यो चाहिँ 5को क्युब नम्बर हो। हेर्नु त 11मा 3 घटाएर अनि त्यसको क्युब गर्छ हैन, फेरि यस 8मा 3 घटाएर 5 आयो हैन, 5को क्युब नम्बर निकाल्यो यसले। अनि फेरि हामीले के गर्नु पर्यो त अब 5मा 3 घटाएर, 5मा 3 घटाउनु भयो भने 2 हुन्छ हैन, 5मा 3 घटाउनु भयो भने 2 हुन्छ र 2को के गर्नु पर्यो त? क्युब गर्नु पर्यो। 2को क्युब भनेको 8 हुन्छ, हाम्रो एन्सर 8 हुन जान्छ हैन। अब 4 नम्बरमा हामी के हेर्छौँ त क्वेसन 2 6 12 20 30 हैन, र त्यसपछि कुन नम्बर आउँछ है। यस्तो टाइपको क्वेसन दियो, यो तपाईँहरूले आफै प्याटर्न चेक गरेर, सबै प्याटर्न चेक गरेर तपाईँहरूले निकाल्नु पर्ने हुन्छ हैन। अब यसमा चाहिँ अप्सन तपाईँले के दियो भने 42, बीमा 40, सीमा 52, डीमा 50। ल यसको कुन एन्सर हुन्छ तपाईँहरूले एकपल्ट प्र्याक्टिस गरेर अनि एन्सर निकाल्नु होला है। ल अब तपाईँहरूले के हुन्छ भने फर्स्टमा मैले के भनेको थिएँ त, डिफ्रेन्स चेक गर्नुहोस् हैन। डिफ्रेन्स चेक गरिसकेपछि तपाईँहरूले स्क्वायर नम्बर, त्यसपछि क्युब नम्बर हैन, त्यसपछि एन टर्मको कुरा हेर्नुपर्छ है। अब यसमा सबै कुरा हेरिसकेपछि तपाईँले एन टर्म हेर्नु पर्यो भने यो एनको भ्यालु कति हुन्छ त? फर्स्ट टर्म यो भनेको 2 भनेको फर्स्ट टर्म हो, फर्स्ट टर्म भनेको एन इक्वल्स टु 1, यो सेकेन्ड टर्म हो, सेकेन्ड टर्म भनेको एन इक्वल्स टु 2, यो थर्ड टर्म हो हैन एन इक्वल्स टु 3, यो फोर्थ टर्म हो एन इक्वल्स टु 4, यो चाहिँ फिफ्थ टर्म हो एन इक्वल्स टु 5। त्यस्तै गरी हामीलाई सिक्स टर्म एन इक्वल्स टु 6मा यसको भ्यालु चाहिँ कति हुन्छ भनेर निकाल्नु भनिरहेछ है। अब कुन प्याटर्नमा छ हेर्नु त, यसलाई चाहिँ एन स्क्वायर प्लस एनको प्याटर्नमा हेर्नु है। 1लाई 1ले मल्टिप्लाई गरेर फेरि 1 जोड्नु भयो भने यो 2 आउँछ हैन। यो भने कसरी आयो त, 1लाई यो एन इक्वल्स टु 1लाई 1ले फेरि मल्टिप्लाई गरेर त्यही 1ले जोड्नु भयो भने यो 2 आयो। फेरि यसमा चाहिँ 2लाई 2ले मल्टिप्लाई गरेर 2 जोड्नु भयो भने यो 6 आउँछ। त्यस्तै गरी 12लाई 3लाई 3ले मल्टिप्लाई गरेर 3 जोड्नु भयो भने यो 12 आउँछ। त्यस्तै 4लाई 4ले मल्टिप्लाई गरेर 4 जोड्नु भयो भने 20 आउँछ र 5लाई 5ले मल्टिप्लाई गरेर 5 जोड्नु भयो भने कति हुन्छ 30 है।
यो हाम्रो कुनको टर्ममा गयो त? एन स्क्वायर प्लस एनको टर्ममा है। यो रिलेसन हामीले पत्ता लगाउनुपर्छ पहिला हैन। अब यस्तै चाहिँ हाम्रो के भयो त? यो 6 नम्बर टर्म, 6 भनेको के हो त? 6लाई हैन, 6को स्क्वायर प्लस 6, अथवा चाहिँ के हामीले यो तरिकाले के गर्छौँ त? 6लाई 6ले मल्टिप्लाई गरेर प्लस 6 गर्छौँ हैन। भनेपछि 6को स्क्वायर भनेको 36 प्लस 6 भनेको एन्सर चाहिँ तपाईँको कति आउने भयो त? 42। एन्सर हाम्रो ए आउँछ है। क्वेसनमा के छ तपाईँको? ए दियो हैन, एडी हैन। फिफ्थ टाइप क्वेसनमा तपाईँको के छ त? ए दियो हैन, डी दियो हैन। ल अब यसपछि हामीले एडी दियो हैन, त्यसपछि सी दियो हैन, एडिसिएफ, त्यसपछि मानौ क्वेसन मार्क दियो तपाईँहरूलाई हैन, त्यसपछि एच दियो र जी हैन, फेरि क्वेसन मार्क र आई दियो है। यो क्वेसनलाई तपाईँहरूले सल्भ गर्नु पर्यो। भनेपछि दुईटा भ्यालु तपाईँले एडिसिएफ, त्यस्तै गरी के कुन भ्यालु हुन्छ हैन, यहाँ कुन लेटर आउँछ, त्यसपछि एच जी, त्यसपछि कुन लेटर आउँछ हैन, र त्यस लास्टमा चाहिँ आई दिएको छ है। यो क्वेसन दिएको छ, यसमा चाहिँ तपाईँहरूले आफैले गरेर प्याटर्न गरेर यसको चाहिँ एन्सर निकाल्नु होला हैन। यसमा चाहिँ तपाईँको एन्सर चाहिँ अप्सनमा के के दियो त फर्स्टमा? ल अब यो क्वेसनमा तपाईँहरूलाई अप्सनमा के के दियो भने इजे हैन, इजे, बीमा एफजे हैन, सीमा इएफ, अनि त्यसपछि डीमा तपाईँको चाहिँ ई के हैन। अब यसमा चाहिँ कुन हुन्छ तपाईँहरूले आफै पहिला निकालेर एन्सर चाहिँ हेर्नु होला है। ल अब यसमा चाहिँ कसरी हुन्छ हेर्नु त, मैले के भनेको थिएँ तपाईँले फर्स्टमा डिफरेन्स, सेकेन्डमा स्क्वायर नम्बर, त्यसपछि क्यु नम्बर, त्यसपछि तपाईँले एन टर्म हेर्नुपर्ने हुन्छ। त्यसपछि मिलेन भने डबल सिरिजमा पनि जानुपर्छ है हामीले। अब यहाँ हेर्नु त डबल सिरिजमा तपाईँले ए पछि के छ त, यसमा नम्बरिङ तपाईँले गर्दा हुन्छ है। पहिले ए को भ्यालु 1 हुन्छ हैन, डी को भ्यालु 4 हुन्छ, सी को भ्यालु 3 हुन्छ हैन, एफ को भ्यालु मैले भनेको थिएँ एफ को भ्यालु कति हुन्छ त 6 हुन्छ हैन। अनि त्यसपछि क्वेसन मार्क छ हैन। त्यस्तै एच को भ्यालु कति भयो त, जी को भ्यालु तपाईँको 7 हुन्छ, एच को भ्यालु चाहिँ 8 हुन्छ हैन। त्यसपछि यो यसको भ्यालु 9 भयो है। यो चाहिँ ल अब चाहिँ यसमा चाहिँ तपाईँले डबल सिरिजको हेर्न सक्नुहुन्छ। हेर्नु त यसमा चाहिँ एउटा छोडेर अर्को नम्बर 1 पछि 3 हेरौँ त, यो छोडेर हैन 1 पछि 3 हेर्नुभयो भने प्लस 2 आयो हैन, 1मा प्लस 2 जोड्नुभयो भने 3 आउँछ। त्यस्तै 3मा प्लस 2 जोड्नुभयो भने कति आउँछ त्यो हेरौँ हैन। र योमा फेरि प्लस 2 जोड्नुभयो भने कति आउँछ हैन, र योमा फेरि प्लस 2 जोड्नुभयो भने 9 आउँछ है। त्यसरी चाहिँ फर्स्टमा एउटा छोडेर अर्को सिरिज डबल सिरिजमा हामीले हेर्न सक्छौँ। त्यस्तै गरी यसमा चाहिँ 4मा, यसमा चाहिँ हेर्नु त 4मा 2 जोड्नुभयो भने 6 आउँछ, 6मा 2 जोड्नुभयो भने हाम्रो 8 आउँछ, 8मा त्यस्तै 2 जोड्नुभयो भने 10 आउँछ। भनेपछि फर्स्टको प्याटर्न हेर्नुभयो भने 1मा 2 जोड्नु भने 3 एउटा छोडेर है डबल सिरिजमा। अनि यसमा चाहिँ एउटा छोडेर फेरि अर्को नम्बर चाहिँ कति हुन्छ त प्लस 2 गर्नुभयो भने 5 हुन्छ हैन। 5 भनेको ई हो है, ई भनेको हाम्रो यो अप्सनमा छ, फर्स्टमा यो अप्सनमा छ, यो अप्सनमा छ, यो हाम्रो हुँदैन। यसरी चेक गर्दै पनि जानुपर्छ हामीले। त्यसपछि हामीले सेकेन्ड सिरिजको हेऱ्यो भने डी 4 पछि प्लस 2 गर्नु भने 6 आउँछ, 6 पछि प्लस 2 गर्नु भने 8 आयो, 8 पछि प्लस 2 गर्नुभयो भने यहाँ 10 आउँछ है। यो 10 भनेको कति हो त जे, इजोतीमा मैले भनेको थिएँ जे भनेको 10 हो, यो भनेको फर्स्ट एन्सर हेर्नु त जे भनेको 10, यो भनेको 5, यो भनेको 10, हाम्रो मिल्यो एन्सर। भनेपछि हाम्रो एन्सर ए हुने भयो है। ल अब 6 नम्बरमा हेरौँ है। ल 6 नम्बर टाइपको तपाईँ क्वेसन सोध्यो भने डब्लु एफ बी हैन, टी जी डी हैन, त्यस डब्लुएफबी दियो, त्यसपछि तपाईँको टिजिडी दियो हैन, त्यसपछि क्युएचजी दियो हैन, Q H G हैन। त्यसपछि फोर्थ नम्बर निकाल्न भन्यो हैन। यसको एन्सर चाहिँ कसरी हुन्छ भनेर तपाईहरुले आफै चाहिँ प्र्याक्टिस गरेर पहिला गर्नुहोला है। अनि त्यसपछि यसमा अप्सन तपाईहरुलाई के दियो भने हैन, ओ I के हैन, बी मा एन I के हैन, सी मा जे ओ के, डी मा के I जे हैन। यो तीनवटा चारवटा अप्सन दियो हैन। यसमा कुन हुन्छ तपाईहरुले टिक लाउनु होला है पहिला गरेको तरिकाले। अब यसमा पहिला तपाईहरुले के के गर्नुभयो त, डिफरेन्स चेक गर्नुभयो। पहिला चाहिँ हामीले लेटरको नम्बरिङ गर्छौँ हैन। नम्बरिङ कसरी गर्छौँ त, ई ज्योति ई जो टी, यसको 5 हुन्छ, यसको 10 हुन्छ, यसको 15, यसको 20, यसको वाइको 25 है। अब डब्लु भनेको कसको नजिकमा छ, डब्लु एक्स वाई हैन, वाई भन्दा 2 अगाडि चाहिँ डब्लु आउँछ भनेपछि यो 23 हुने भयो डब्लुको भ्यालु। यो यसरी नम्बरिङ गरिहाल्नुहोस् है, हेर्ने बित्तिकै 23 हैन। त्यसपछि हाम्रो के छ त एफ, ई पछि एफ आउँछ, यो भनेको 6 भयो है, बीको 2 भयो हैन। अनि टीको हाम्रो कति छ त 20, यो भनेको 20 हुने भयो। यो जीको हाम्रो कति छ त 7 हैन। डीको हाम्रो कति छ त 4, क्यूको हाम्रो कति हुन जान्छ त ओ पछि पी त्यसपछि क्यू है, 15 पछि 2 पछि हाम्रो क्यू आउँछ भनेपछि यो 17। एच भनेको कति हुन्छ त एचआइजे भनेपछि जे भन्दा 2 अगाडि के आयो त एच आयो हैन, यो भनेको 8 हुने भयो है। अनि त्यसपछि जी इएफजी, यो 5 पछि 2 पछि हाम्रो जी आउने भयो भनेपछि 7 हुने भयो हैन। अब यो क्वेसनमा हेर्नुभयो भने तपाईँले सबै सिरियली चेक गर्दै जाने हैन। र यो तपाईँको ट्रिपल सिरिजको क्वेसन हो है। ट्रिपल सिरिजको क्वेसन भनेपछि के हुन जान्छ त, हेर्नु त यो 23 पछि यो 20 दुईटा छोडेर है, ट्रिपल सिरिजमा मैले के भनेको थिएँ त दुईटा लेटर छोडेर हाम्रो तेस्रोमा हेर्नुपर्छ अथवा दुईटा नम्बर छोडेर तेस्रो नम्बरमा हेर्नुपर्छ। 23 पछि यो 6 र 2लाई छोडेर हामीले के हेर्छौँ त 20लाई हेर्छौँ है, 20लाई हेर्छौँ भनेपछि यहाँबाट यहाँ हेर्छौँ दुईटा छोडेर ट्रिपल सिरिजमा। भनेपछि यो 23मा 20 कसरी ल्याउँछ त -3 गर्नुभयो भने 20 आउँछ है। फेरि 20मा दुईटा छोडेर तेस्रो नम्बर हेर्नुभयो भने -3 गर्नुभयो भने यो 17मा फेरि अब दुईटा नम्बर छोडेर यहाँ -3 गर्नुभयो भने कति हुन जान्छ त 14 हैन। यो नम्बर कति आउने भयो तपाईँको 14, यहाँ यो चाहिँ 14। 14 के को हुन्छ त हेर्नु त ओ भन्दा पहिला आउनु पर्यो, एन आउँछ हैन, एन पछि ओ आउँछ, त्यही भएर यसको एन ओ भनेको एनको भ्यालु के हुने भयो त 14। फर्स्टमा हाम्रो एन हुन्छ। अब एन कुन कुनमा छ त, यसमा छ त यो छैन, यो हाम्रो हुँदैन, यसमा यो हुनसक्छ है, अनि यो हुँदैन, यो पनि हुँदैन, भनेपछि हाम्रो एन्सर डाइरेक्ट यही हुन्छ है। त्यसरी पनि हामीले अरू एउटा मिल्यो भने अरू छैन भने यसरी हामीले यो टिक हानेर अगाडि बढ्न सक्छौँ हैन, किनभने हामीलाई सबै चेक गर्न टाइम हुँदैन। तर अब यसमा चाहिँ सबै चेक गर्नुभयो भने के हुन्छ त हेर्नु त, यो सेकेन्ड नम्बर पछि सिरिज हेर्नुभयो भने यो दुईटा छोडेर फेरि अर्को 7 हेर्नु पर्यो, भनेपछि 6मा +1 गर्नु भने 7, फेरि यो दुईटा नम्बर छोडेर हामीले 8लाई हेर्छौँ हैन, 7 र 8 यसमा एक जोड्नु भयो यो आउँछ, फेरि यो दुईटा नम्बर छोडेर हाम्रो यो भ्यालु कति हुन्छ त 8 पछि 9 हैन, त्यस्तै 6 पछि 7, 7 पछि 8, 8 पछि अब 9 भनेको, 9 भनेको के हो त हाम्रो आई हैन। अब हेर्नु त यो आई हुने भयो हैन, यो भनेको हाम्रो आई हुन्छ। त्यसपछि हाम्रो थर्ड सिरिजमा हेर्नुभयो भने यो 2 पछि के हुन्छ दुईटा नम्बर छोडेर 4, अनि त्यसपछि यो फेरि 4 पछि के छ त दुईटा नम्बर छोडेर 7, भनेपछि 2 पछि 4 आयो +2 हैन, +2, त्यसपछि +3 हैन, +3 हुने भयो। त्यसपछि 2 पछि 3, 3 पछि अब कति हुनुपर्छ जोड्नुपर्छ हामीले 4 जोड्नुपर्छ। 4 जोड्नुको लागि 7 + 4 भनेको 11 हैन, 11, 11को भ्यालु कति हुन जान्छ त जे पछि के, के को भ्यालु यसमा हेर्नु त थर्डमा के छ हाम्रो। यति चाहिँ भ्यालु चाहिँ यसरी हामीले निकाल्न सक्छौँ है, सबै चेक गरेर सिरियल वाइज। ल आजको लागि यति नै हो हैन। तपाईँहरूले फर्दर भिडियो चाहनुहुन्छ भने तपाईँहरूले लाइक र पिएससी स्कुललाई लाइक सब्सक्राइब गर्नुहोला है, र बेल आइकनलाई थिच्नुहोला। धन्यवाद।